नमस्कार, चितवन रोड अपडेट लिएर म उपस्थित भइसकेको छु। हाम्रो आजको भिडियो चाहिँ चितवन अपडेटलाई लिएर रहेको छ। हाम्रो देवघाट धाममा लागेको महाकुम्भ मेलाको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बाइपासतिरको रोड चाहिँ बसेनी गुम्बादेखि रामनगरसम्मको बाटो चाहिँ जाम परेको छ। यो चाहिँ आजको अवस्था हो। देवघाट धाममा जाने तीर्थालु भक्तजनको कारणहरूले गर्दा चाहिँ यो बाटो यसरी जाम भएको छ। यहाँ चाहिँ यतिसम्म भिडभाड छ कि यता बाइपास बसेनी गुम्बादेखि रामनगरसम्मको बाटो यसरी चाहिँ ब्लकेज भएको छ। गाडीहरू आवत जावत चाहिँ ठप्प गरिएको छ। यहाँ चाहिँ सशस्त्र प्रहरीदेखि लिएर नेपाल प्रहरीले चाहिँ गाडीहरूलाई बिस्तारै बाइपास गराएका छन्। यहाँ देवघाट धाममा लागेको महाकुम्भ मेलाको कारणले गर्दा चाहिँ यो भिडभाड भएको हो। देवघाट धाम जानको लागि यताबाट हामीले रामनगरतिरबाट चाहिँ छिर्ने एउटा बाटो बनाइएको छ भने फिर्ता हुनको लागि चाहिँ जुन हामी आँपटारीबाट छिर्ने बाटो थियो त्यसलाई चाहिँ उताबाट फिर्ता हुने बाटो बनाइएको छ। यसरी दुईवटा बाटो सञ्चालनमा ल्याउँदै गर्दा पनि गाडीहरूको भिडभाड यस्तो बढेको छ। दर्शक महानुभावहरू, यो भिडभाड हामी देख्न सक्छौँ। यताबाट पुल्चोक छिर्ने बाटो पनि, आँपटारदेखि पुल्चोक जाने निस्किने बाटो पनि बसहारा बस पार्क साइडभन्दा अलि उतासम्म भिडभाड छ। म्याजिकहरू, अटोहरू यसरी लाइनमा बसिरहेका छन्। टिप्परदेखि ट्याङ्करदेखि लिएर एम्बुलेन्स पनि लाइनमा बसिरहेका छन्। यो कुम्भ मेलाको कारणले गर्दा भएको यो भिडभाड हो। यो बाटोलाई लिएर आत्तिनु पर्ने अवस्था त छैन, केही समयको जाम छ। 10-15 मिनट, 10-15 मिनट गरेर चाहिँ यहाँबाट गाडीहरू पास भइसकेपछि नै रामनगरबाट उता चाहिँ बाटो क्लियर नै छ र यतापट्टि नारायणघाटतिर आउने बाटो बसेनी गुम्बादेखि यताबाट बाटो चाहिँ सबै क्लियर नै छ, त्यस्तो आत्तिनु पर्ने कारण छैन। तर यो बिचमा जुन बसेनी गुम्बादेखि रामनगरसम्मको बाटो छ र पुल्चोक निस्किनको लागि आँपटारदेखि पोखरा बस पार्कसम्म चाहिँ अलिकति भिडभाड छ, नत्र भने चाहिँ बाटो खुल्ला नै छ। यो जाम चाहिँ 15-15 मिनटको समयको अन्तरालपछि अगाडि अगाडि सरेको छ र कति बेला फ्यात्तै खाली भएको छ भने कति बेला चाहिँ आधी घन्टा एक घन्टासम्म लागेको छ। हामी चाहिँ बसेनी गुम्बादेखि आँपटारी निस्किनको लागि त्यति बेला 45 मिनट लागेको थियो। बिस्तारै बिस्तारै कहिले चाहिँ खाली नै भइ नै हाल्छ, कहिले चाहिँ भिडभाड छ। त्यही नै हो, यो देवघाट धाममा लागेको महाकुम्भ मेलाको कारणले गर्दा भएको जाम हो। आजको लागि अपडेट यति नै, धन्यवाद।